हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी हिजो र अस्ति कभर नभएको टपिक वा हिजो र अस्ति हामीले नभ्याएको टपिक आज कम्प्लिटली सकाउनेछौँ। त्यो भनेको के हो त, हामीले सम अफ अड नम्बर र इभेन नम्बरको प्रोग्राम बनाउँदैछौँ, जसमा के आएको थियो भन्दाखेरि यदि हामीले सुरुमा इनपुट दिने बेला अड हालिरहेको थियौँ भनेदेखि अड नम्बर के आइरहेको थियो, तर यदि हामीले सुरुमा इभेन हाल्दाखेरि वा इभेन नम्बर इनपुट गर्दाखेरि लो र हाई भन्ने थियो। लोमा हामीले लो रेन्जमा यदि इभेन हाल्दाखेरि इभेनको आइरहेको थियो, प्रोग्रामसँग हाम्रो मतलबै भइरहेको थिएन क्या। भन्नु खोजेको प्रोग्राम के भइरहेको थियो त, इन्डिपेन्डेन्ट भइरहेको थियो क्या हो। भन्न खोजेको हामीले यदि बिजोर सङ्ख्या हाल्दाखेरि बिजोर सङ्ख्याकै जोड आइरहेको थियो, जोड हाल्दाखेरि जोड सङ्ख्याको भइरहेको थियो। भित्र प्रोग्राम चाहे जोड सङ्ख्याको भ्यालु क्यालकुलेट गर्नुहोस् चाहे बिजोर सङ्ख्याको भ्यालु क्यालकुलेट गर्नुहोस्, हाम्रो के भइरहेको थियो त, इफिसियन्ट भइरहेको थिएन क्या। र त्यसलाई हामीले इम्प्रुभमेन्ट गर्नको लागि हिजो र अस्ति के गरेका थियौँ त, पहिले हामीले इनपुट गरेको नम्बर के हो त, जोड हो कि बिजोर हो त्यो पत्ता लगाउन सिक्यौँ। र त्यो जोड र बिजोर पत्ता लगाइसकेपछि हामीले के गर्यौँ त, यदि जोडको प्रोग्राम हो भनेदेखि त्यो नम्बरमा एक जोडेर जोड बनाइरहेको थियौँ, यदि जोड छ भनेदेखि जस्ताको त्यस्तै गरिरहेको थियौँ। तर यदि त्यो नम्बर बिजोर हो भनेदेखि पख्नु थोरै रिभिजन गरिदिन्छु, अहिले थाहा छ कतिले भिडियो हेरेको छैनन् भनेर। ल जस्तै के छ त हाम्रो प्रोग्राम बिजोर सङ्ख्याको एडिसन गर्नु छ है, बिजोर सङ्ख्या जोड्नु छ है। अब उसले के हाल्छ त सुरुमा, जसलाई अड पनि भनिन्छ है। ल अब उसले के गर्यो त, बाई मिस्टेकली जोड सङ्ख्या जस्तै 50 हालिदियो, 50 र 60 हालिदियो है। लो इक्वल्स टु 50 हालिदियो, हाई इक्वल्स टु 60 हालिदियो क्या। अब के गर्ने, अब हामीले 50 देखि 60 को बिजोर सङ्ख्या जोड्न त हामीलाई थाहा छ, सुरुको सङ्ख्या भनेको कति हो त, 51। अब 50 जोड्ने हो भनेर त हामीले त पत्ता लगाउन सक्छौँ, तर कम्पाइलरले कसरी पत्ता लगाउँछ त, हाम्रो 50 मोडुलो 2 भनेको 50लाई 2ले भाग गर्दाखेरि यदि शेष 0 आयो भनेदेखि वा हाम्रो रिमाइन्डर 0 आयो भनेदेखि यसले के बुझ्छ त, यो पक्का इभेन नम्बर हो। हामीले यसलाई के गर्नुपर्छ त, 50 प्लस 1 जोड्यो भने पक्का यसमा के आउँछ त, अड नम्बर आउँछ। र हामी के गर्छौँ त, यसमा 2 2 एड गर्दै वा 2 2 को डिफ्रेन्समा चाहिँ अझ अड नम्बरहरू आउँदै जान्छ र हामीले यसरी एड गरेर चाहिँ हाम्रो प्रोग्राम चाहिँ इफिसियन्ट बनाउन सक्छौँ भन्ने कुरा हिजो डिस्कस गरेका थियौँ। र ठ्याक्कै यसको रिभर्समा के थियो त, हाम्रो इभेन नम्बर थियो है। यदि कसैले यहाँनिर चाहिँ by mistake even by mistake odd हान्यो, जस्तै 60 हाल्यो भनेदेखि यसलाई उसले डिभाइड गरेर 0 आयो भनेदेखि नो प्रब्लम। यदि केही गरी बाई मिस्टेक उसले 59 हालिदियो क्या, अब यहाँ डिभाइड बाई 2 गऱ्यो भने रिमाइन्डर कति आउँछ त, 1। अब हामीले के चेक गरिरहेको थियौँ भन्दाखेरि if remainder 1 आयो भनेदेखि के गर् त, यो नम्बरमा जुन नम्बर आयो नि यसमा के गर त, 1 जोडेर they or low plus 1 गरेर दे भनेर भनेको थियौँ। होइन भनेदेखि के गर त, जस्ताको त्यस्तै हुन्छ। जस्तै 60 भयो भनेदेखि जस्ताको त्यस्तै, यदि 1 आयो भनेदेखि के गर त, हामीलाई भ्यालु दे। ल अब हामी के गर्छौँ त, हिजोको पार्टबाट रिज्युम गर्छौँ। त्यसको लागि च्यानल लाइक र सब्सक्राइब गर्नुहोला। यदि तपाईँलाई यो कोडहरू चाहिन्छ भनेदेखि हामीलाई कमेन्ट गर्नुहोला, हामी तपाईँलाई कोडहरू दिनेछौँ र तपाईँहरूले यसमा नयाँ केही इम्प्रुभमेन्ट गर्न नि सक्नुहुन्छ, कपिराइट भन्ने केही पनि छैन। ल अब हामी हेरौँ है। अब यहाँसम्म हामीले के गरेका थियौँ त, एउटा स्टार्ट भन्ने सिम्बल बनाइरहेका थियौँ। यसले के देखाउँछ त, बिगिनिङको भ्यालु चाहिँ अडको प्रोग्राम हो भनेदेखि यसले अड बनाउन हेल्प गरिरहेको थियो, इभेन्टको प्रोग्राम हो भनेदेखि स्टार्टिङ भेरिएबल यसले के गरिरहेको थियो त, इभेन्ट बनाइरहेको थियो। अब हामी के गर्छौँ त, वाइल भन्ने चलाउँछौँ है। हो अब सबसे सुरुको पार्ट 1मा तपाईँले हेर्नु भइसक्यो होला होइन। हामीले के गर्छौँ त, कुनै पनि नम्बर बिगिनिङबाट सुरु गर्छौँ र हाईसम्म जान्छौँ। भन्नु खोजेको सुरुदेखि हाईसम्म जान्छौँ। कबसम्म जान्छौँ, जबसम्म हाईसँग भ्यालु इक्वल हुँदैन वा त्योसँग लेस छ। यदि त्यो भ्यालुभन्दा ग्रेटर भयो भनेदेखि यो भनेको हाई भनेको के हो त, एउटा सिमाना जस्तो हो क्या हो। त्यो सिमानाभन्दा माथि गयो भनेदेखि के हुन्छ त, हाम्रो काम छैन वा यो रोकिन्छ। जस्तै दुध उम्लिरहेछ नि, अब दुधको सिमाना के हो त, त्यो भाँडो हो। अब भाँडोभन्दा माथि गयो भने के हुन्छ त, सबै पोखिन्छ। भनेपछि हामी के गर्छौँ त, ओभरफ्लो हुनुको लागि एउटा कन्डिसन दिएका थियौँ, त्यो के हो त, हाईभन्दा माथि नजाऊ र हामी के गर्दैछौँ त, सबैलाई जोड्दै गइरहेको थियौँ। र मैले एउटा यसको के इक्जाम्पल दिएको थिएँ भन्दाखेरि खुत्रुकेको पख्नु, मैले यसलाई कपी पेस्ट गर्छु अनि बिस्तारै यसमा मोडिफाई गर्दै जान्छु है। ल कहाँ हाम्रो, ल इभेन्टमा अडमा आयो होइन हामी। ल अब यहाँनिर नमको ठाउँमा हामी के गर्छौँ त, स्टार्ट हाल्छौँ।
स्टार्ट किन हालेँ मैले यहाँनिर, मलाई भन्नु त तपाईँहरूले, किन भनेदेखि हाम्रो स्टार्टिङ भेरिएबल के हो त यहाँनिर स्टार्ट भनेर हामीले बनाएको छौँ। यसलाई हटाएर नम्बर पनि राख्दैन हुन्छ, तर हामी के गर्छौँ त जस्तो केस हो त्यस्तै गर्छौँ। भन्नु खोजेको स्टार्टिङको लागि हामीले स्टार्ट नै राख्छौँ। लोले के देखायो त सुरुको भ्यालु देखायो। अब यहाँनिर नमको ठाउँमा हामीले के गर्यौँ त्यसलाई स्टार्ट हालिदियौँ है, भयो होइन। अब हेर्नु होला नमको ठाउँमा स्टार्ट भयो है, num equals to num plus 2 होइन है, start equals to start plus 2, start equals to start plus 2 किन बिर्सिनु भयो कि के हो? हल्का दिमाग घुमाउनु त। मैले के भनेको थिएँ त, एउटा नम्बरदेखि लिएर वा एउटा इभेन सरी अड नम्बरदेखि लिएर अर्को अड नम्बरसम्मको डिस्टेन्स कति हुन्छ त 2 हुन्छ। यसले के गरिरहेको छ त अर्को अड नम्बर पत्ता लगाउन हेल्प गरिरहेको छ। यसले के गरिरहेको छ त क्यालकुलेट नेक्स्ट अड नम्बर हो। अब हामी के गर्छौँ त यसलाई ठ्याक्कै कपी गर्छौँ, किन भन्दाखेरि एडिसन गर्ने कोड त उही हो, हो कि होइन? हो भन्नु न, हो। ल यसले के गर्छ त क्यालकुलेट नेक्स्ट इभेन नम्बर। ल भयो नि। Start is less than or equals to high, यो के हो त सुरुको सिम्बल यो दुई दुई बढ्दै जान्छ कि भन्नु खोजेको। जस्तै मैले 5 हालेँ र 10 हालेँ भनेदेखि यसले के गर्छ त 5 भयो, फेरि नेक्स्ट अड नम्बर पत्ता लगाउनलाई यसले 2 एड गर्छ 7, यहाँ चेक गर्छ 7 10 भन्दा सानो हो, हो अब यसलाई जोड्दै जा हो र डिस्प्ले गर्दै जा। अब के गर्छ फेरि 9 हुन्छ, अब यसले चेक गर्छ 9 10 भन्दा सानो हो, हो त्यसलाई नि जोड डिस्प्ले गर र फेरि 2 जोड, 9 र 2 11। अब यसले चेक गर्छ कि 11 के 10 भन्दा सानो हो, मिस्टेक हो भनेपछि अब त के गर त रुमभन्दा बाहिर जा वा घरभन्दा बाहिर जा, अब तेरो काम म गर्दिनँ। ल क्यालकुलेटको स्पेलिङ थोरै मिस्टेक भएछ है, क्यालकुलेट ल भयो होइन। ए हेर्नु त यहाँनिर सम पख्नु होला, यहाँनिर के भन्दैछ सम अनडिक्लेयर फङ्सन, सम भन्ने भ्यालु हामीले डिफाइन गरेको छैनौँ है। ल यहाँनिर हामीले के गर्यौँ त यहाँनिर एउटा इन्टिजर सम पनि बनाइदियौँ है, तलै बनाइदिउँ न सजिलो होस्। सम इन्टिजर, ए उल्टो पो हुन्छ त यार हाम्रो त, इन्टिजर सम भयो होइन। मैले यहाँनिर डिसिजनको लागि भयो, रिमाइन्डरको लागि भयो, स्टार्ट रिजल्ट र नम्बर हटाइदिँदा नि हुन्छ है। अहिले हाम्रो यो के छ त दुइटै युज भएको छैन हो। अब हाम्रो के भयो त लगभग लगभग कोड 90% सकियो है, 90%। अब हेर्दै जाऊँ। अब हामी के गर्छौँ त राइट र रङ दुवै कुरा इनपुट हाल्दै चेक गर्दै जान्छौँ है। हेर्नु होला मैले के गरेँ त अड नम्बरमा गएँ है। ए उसले के भन्यो त please enter your desired lowest number. उसले के भन्यो त तपाईँको चाहिँदो सानो अड नम्बर डिस्प्ले गर्नु वा इन्टर गर्नु, सरी इन्टर गर्नु भएन। मैले के गर्छु सुरुमा 5 हालिदिएँ है हो। उसले के हेऱ्यो त please enter your desired highest odd number. मैले हाइएस्ट नम्बर कति हाल्दै त 10। यहाँनिर हामीले हाइएस्ट अड नम्बर हाल्ने बेला इभेन पनि हाल्न पाउँछौँ, अड पनि हाल्न पाउँछौँ है। ल मैले के हाल्ने त 5देखि 10 हाने। उसले के हेरिरहेको छ त 5 7 9 सही देखायो कि देखाएन? यसमा त के भइरहेको छ त स्टार्टिङमा अड भइरहेको थियो। यो त हाम्रो सुरुको प्रोग्राम पनि यो गर्नको लागि एबल थियो वा लायक थियो हो। यसले के गर्छ जोडेर देखायो 5 7 र 9 जोड्दाखेरि कति हुन्छ त 22 हुन्छ। 7 5 12, यसरी मैले 9 हालेँ र ए सरी इनभ्यालिड चोइस भयो होइन। सुरुमा त चुज गर्नु पऱ्यो नि कुन अपरेसन पर्फर्म गर्ने हो। मैले 1 गरेँ र कतिदेखि कति गरेँ त 1देखि लिएर 7सम्म गरेँ। अब जोड्दै हेरौँ, 1 र 3 4, 4 र 5 9, 9 7 16 1 17 एक्स्ट्रा भइरहेछ पखाउँ यहाँनिर। एक नम्बर अघि पनि एक्स्ट्रा आएको थियो। हेरौँ त यहाँनिर जोड्ने बेला एक नम्बर एक्स्ट्रा भइरहेछ है। जोड्ने बेला एक भ्यालु एक्स्ट्रा आयो भनेपछि यहाँनिर सम इक्वल्स टु 0 गर्नुपर्छ है। के गर्नुपर्छ त सम इक्वल्स टु 0 गर्नुपर्छ। किन भन्दाखेरि सममा कहिलेकाहीँ ऱ्यान्डम भ्यालु वा के हुन्छ त गार्बेज भ्यालुहरू बस्या हुनसक्छ के। त्यस कारण हामीले के गरिदिन्छौँ त सम इक्वल्स टु 0 गरिदिन्छौँ। मैले सुरुको भिडियोमा नि भनेको थिएँ। ल अब हेर्दै जाउँ, अब गरौँ त के इरर आउँछ। जस्तो मैले 1 गरेँ, अब 1 देखि लिएर 5 सम्म हानौँ त, अब आयो होइन 5 3 8 1 9, अब सही आयो। अब के हेर्छौँ त हामी यहाँनिर अड नम्बरको प्रोग्राममा जानी जानी इभेन नम्बर हालेर हेर्छौँ है। पहिले मैले अडको लागि चुज गरेँ। अब म यहाँ के गर्छु त जानी जानी मैले 20 हालिदिएँ के। अघि 20 हाल्दाखेरि के भइरहेको थियो त सबै अड नम्बरको प्रोग्राममा नि वा जोड सङ्ख्या बिजोड सङ्ख्या जोड्ने प्रोग्राममा नि जोड सङ्ख्याहरू एड हुँदै गइरहेको थियो क्या। म यहाँ के गर्छु त 30 हालिदिएँ है। अब हेर के भयो त 20 देखियो त देखिएन, कति देख्यो त 21, 23, 25, 27, 29 हो। अब म पुरानो प्रोग्राममा तिमीहरूलाई देखाउँछु है, साइड बाई साइड। पुरानो प्रोग्राममा हेर, यहाँनिर पुरानो प्रोग्राम हो नि। अब हेर यहाँनिर मैले के हेरेँ त डिजायर्ड लोएस्ट अड नम्बर भनेको छ नि, म के गर्छु त यहाँनिर 20 हाल्छु अनि 30 हाल्छु। हेर है के भइरहेछ त, यी 20, 22, 24, 26, 28, 20, 30 भइरहेछ हो। तर नयाँमा के भयो त हाम्रो इफिसियन्सी बढेर आयो। भनेपछि के भयो त आर्टिफिसियल इन्टेलिजेन्स जस्तो देखियो नि। हामीले अड नम्बर पनि हाल्दाखेरि यसरी इभेन नम्बर पनि हाल्दाखेरि यसले के गरिरहेको छ त त्योभन्दा एक टाढा इभेन नम्बर, सरी इभेन नम्बर हाल्दाखेरि त्योभन्दा एक बढी अड नम्बर लिँदै अनि त्यसको क्यालकुलेसन गर्दैछ, जुन भनेको के हो त हाम्रो लागि एकदम बेनिफिसियल हो। सरी चोइस मैले रङ हानेछु है। के भन्छ त अड नम्बर मैले चुज गरेँ र 10 देखि लिएर म के गर्छु त 15 सम्म जोड भने। अब यसले के गर्यो त 10 12 नलिएर कति लियो त 11, 13, 15। अब सिमिलरली हामी के को चेक गरौँ त अब हामी इभेन्टको लागि चेक गर्छौँ है। ल सेकेन्ड मैले चोइस गरेँ, हेर्नु होला है इभेन्टको लागि कति छ त 2 छ, मैले सेकेन्ड नम्बर चोइस गरेँ हो। Please enter your desired lowest number भन्दैछ। यसले के भन्दैछ त सानो लोएस्ट इभेन्ट नम्बर। अब म सुरुमा इभेन्ट नम्बरै हालेर हेर्छु है, सानो सानो हालौँ के चेक गर्नु सजिलो होस्। प्रोग्राम पहिले चेक गर्नु होला, क्यालकुलेसन ठुलो हुँदैमा प्रोग्राम बिग्रिन्छ भन्ने हुन्न है। सानोमा ठिक छ भनेदेखि ठुलोमा नि ठिक हुन्छ है। मैले 2 हानेँ र 9 हालेँ है। यसले के गर्यो त 2 4 6 8 देखायो, तर यसले के देखाएन त सम भनेर देखाएन है। सम भन्ने लाइन हाम्रो छुट्या रहेछ, ल सम भनेर हामी गरौँ है। यो सम भन्ने लाइन हाम्रो के रहेछ त हाम्रो यहाँ छुट्या रहेछ है। कहाँ छुट्या त यहाँनिर। यो कुन सेक्सन हो त हाम्रो even section, EVN even section भयो होइन। इभेन सेक्सनमा हाम्रो छुट्या रहेछ है। अब कम्पाइल र एक्जिक्युट गरौँ। ल इभेन नम्बर कति त 2 देखि लिएर 6 सम्मको हो। कति आयो त 6 4 10 2 12 आयो होइन। अब हामी के गर्छौँ त जानी जानी अड नम्बर हालेर हेर्छौँ है। अड मैले कति हानिदिएँ त ल जा मेरो पालो मैले 5 हानिदिएँ हो। अघि के भइरहेको थियो त यसरी सुरुमा त चुज गर्नुपर्छ है। हेर न चुज भनेको छ, मैले सुरुमै 5 हानिदिएँ के। ल अब यहाँनिर आयो होइन इभेन नम्बर भनेर। अब हामी के गर्छौँ त यहाँनिर 5 हाल्छु र 10 हाल्छु। अब यसले पुरानो प्रोग्राममा के भइरहेको थियो त सुरुमा इभेन नम्बरकै प्रोग्राममा हामीले के हालिरहेको थियौँ त अड नम्बर हाल्दाखेरि यसले अड नम्बरै एड गरिरहेको थियो। अब हेरौँ यसले इभेन नम्बर एड गर्छ कि गर्दैन। हेर त हामीले सुरुमा कति हाल्यौँ त बिजोर हालेका छौँ, तर यसले के गरिरहेको छ त सुरुमै जोरबाट सुरु गरिरहेको छ। त्योभन्दा एक के छ त माथिको भ्यालु जोर लिएर गरिरहेको हेर न 6 8 10 भनेर लिइरहेको छ र सम भनेको कति हो त 24 हो। अब हामी के गर्छौँ त यसलाई थोरै यसरी यहाँ स्पेसको ठाउँमा हामी के गर्छौँ त यसलाई प्लस प्लस लेख्दै जान्छौँ, जुन हामीले पुरानो प्रोग्राममा गरेको थियौँ है। अब हेर्दै जाऊँ। अब यो पहिले यति प्रोग्राम चाहिँ तपाईँहरू लेख्नु होला है। र अहिले म जुन प्रोग्राम इम्प्रुभमेन्ट गर्दै जाँदैछु नि त्यो एकदम अलि धेरै हाई छ, किनभनेदेखि इफभित्र इफ, इफभित्र नि इफ लगभग लगभग धेरै नेस्टेड भइरहेछ है। त्यस कारणले मैले के गरेँ त वाइल र इफ इल्सलाई एकैचोटि कम्बाइन गरेर एउटा प्रोजेक्ट बनाइदिएँ है। यो पनि तपाईँको एउटा सानो प्रोजेक्ट हो, यो गरे नि तपाईँहरूको लागि धेरै बेनिफिसियल हुन्छ है। ल अब तपाईँ चाहिँ स्क्रिनसट राख्दै गर्नु होला है। मैले यहाँ के गरेँ त थोरै सानो गरिदिएँ है। ल अहिले के गर्नु त, यहाँसम्म चाहिँ कपीमा सार्न सक्नुहुन्छ है, कमा समेत मिस्टेक नसार्नु होला, कि त स्क्रिनसट राख्नु होला है। यहाँसम्म गर्नुभयो। अब म के गर्छु, यसलाई माथि सार्छु है। हो, अब कहाँसम्म सार्नु त, यहाँ प्रिन्टएफसम्म सार्नु है, भयो होइन। ल मैले के गरेँ, त्यसो चिन्ह लगाइदिएँ, यहाँसम्म स्क्रिनसट राख्नु, के गर्नु त, यहाँसम्म सार्नु। ल त्यो रातो भनेको इरर होइन है, त्यो मार्किङ गर्दा हो। अब म के गर्छु त, यहाँसम्म सार्नु। ल यहाँदेखि यहाँसम्म स्क्रिनसट हान्नु वा सार्नु है। फेरि प्रिन्टएफ डबल सारिदिने होइन नि फेरि। ल अब के गर्नु त, यहाँदेखि तलसम्मको भयो होइन। ल अब हामी थोरै इम्प्रुभमेन्ट गर्दै जान्छौँ है, थोरै इम्प्रुभमेन्ट गरौँ कि नगरौँ जस्तो भइसक्यो। अब भाइ बहिनीलाई गाह्रो नहोस् भन्ने हो, तिमीहरूले यति गर्दा नि हुन्छ है, यति गर्दा नि धेरै इनफ हुन्छ। वा योभन्दा अगाडिको दुईवटा जुन भिडियो छ नि त्यहाँसम्म गर्दा नि इनफ हुन्छ, तर तिमीलाई अलिक एडभान्स चाहिएमा, किनभनेदेखि मैले जिरोबाट एडभान्स लगाउँ भनेर हो, इन्टरमिडिएट लेभलसम्मको लागि छ यो भनेदेखि सेकेन्ड भिडियो हेर्दा नि भयो। तर यो हाम्रो के हो त, एक्सट्रिम एडभान्स लेभलको प्रोग्रामिङ हो है। किनभनेदेखि यहाँनिर एउटा पनि इरर नआओस् भनेर त्यस्तो टाइपको हामीले प्रोग्राम बनाउँदैछौँ है। अब मेरो पालो आयो, अब म के गर्छु त, ल अब यहाँनिर डिस्प्लेमा थोरै सुधार गर्छु। Sum equals to percentage D छ नि, हामीले यसलाई सम नगरेर के गरेका थियौँ त, यहाँनिर यसलाई यसरी हटाएको थियौँ हो। यहाँनिर स्ल्यास टीको ठाउँमा हामीले के गरेका थियौँ त, दुईवटा स्पेस हालेका थियौँ, याद छ कि छैन हो? पक्कै याद त हुनुपर्ने त हो। अनि हामीले यहाँनिर के गरेका थियौँ त, प्रिन्टलाई थोरै बेर पख्नु होला है। ल कन्ट्रोल एक्स गरेँ है, यो तल माथि राख्दैमा केही फरक हुँदैन, यहाँनिर समको भ्यालुमा फरक हुनसक्छ, तर स्टार्टको भ्यालु के हुन्छ त, सेम नै हुन्छ। किनभनेदेखि सबभन्दा लास्टको लाइनमा स्टार्टको भ्यालु बढ्या है। ल मैले त्यहाँ यहाँनिर छुट्याइदिएँ हो, यहाँभन्दा चाहिँ तल लेख्नुभयो भनेदेखि स्टार्टको भ्यालु प्रिन्ट गऱ्यो भनेदेखि फरक आउँछ, तपाईँले यहाँ गर्दा नि सेम भ्यालु आउँछ, यहाँ गर्दा नि सेम भ्यालु हुन्छ, किन भन्दाखेरि स्टार्टको भ्यालु जस्ताको त्यस्तै छ। अब हामी के गर्छौँ त, इफ कति बेलासम्म त स्टार्ट, अब हामी यहाँनिर के गर्छौँ त, थोरै जादु जस्तो गर्छौँ है, हेर्दै जाऊँ। भन्न खोजेको जस्तै मैले यहाँनिर पर्सेन्टेज डी र प्लस हान्यो भने के हुन्छ त, अब हेर्दै जानु होला है। मैले यहाँनिर पर्सेन्टेज डी र प्लस कहाँ प्लस राखिदिएँ, अब हेर्दै जानु यसले के डिस्प्ले गर्छ त, हेर्दै जानु है, हेर्दै जानु। ल मैले 1 चुज गरेँ, 4 र 6लाई जोडेँ, हेरौँ न 5 प्लस 5, ए सरी हाम्रो इक्वल्स टु आएन है, हाम्रो यो प्रिन्टएफ भन्ने आएन है, प्रिन्टएफ पर्सेन्टेज डी सम भनेर आएन होइन। पख्नु होला एकछिन थोरै बेर, किन देखाएन सम भनेको के हो भनेर। 1 हालेँ होइन, 2 प्लस 7 सम्मको, ए यहाँनिर 15 आयो क्या, हेर्नु न 7 3 10 र 5 15। जस्तै म यहाँनिर एउटा इक्वल्स टु भन्ने सिम्बल राखिदिन्छु, के गर्नको लागि त, छुट्याउनको लागि भनेर है। ल अहिले हामी कहाँ छौँ त, अड नम्बरको पार्टमा छौँ है। हेर मैले इक्वल्स टु राखेँ, अब हेरौँ यहाँनिर कस्तो आउँछ है डिस्प्लेमा। अहिले थोरै हाम्रो चित्त नबुझिने डिस्प्ले आउँछ। मैले 4 देखि लिएर 9 सम्मको हेर त, 5 प्लस 7 प्लस 9 प्लस, यहाँ प्लस र इक्वल्स टु आयो कि। अहिले यहाँ हेर न, यो प्लस त के हुनुपर्ने त, नआउनु पर्ने हो, तर लुपले के गर्छ त, यो दुईवटा सेक्सन एकैचोटि डिस्प्ले गर्यो, यो दुईवटा एउटै भएको ग्रुप जस्तो भयो कि, हामीले एउटा चुज गर्न पाएनौँ, कि त दुइटै गर्नु पर्यो कि त नगर्नु पर्यो। अब हामी के गर्छौँ त, लास्टको नम्बरमा प्लसको ठाउँमा के गर्छौँ त, इक्वल्स टु डिस्प्ले होस् भनेर हामी अब के गर्छौँ त, यहाँनिर हामीले त्यसो एउटा डिजायर एउटा आउटपुट प्रड्युस गर्न खोजिरहेछौँ। जस्तै म तिमीहरूलाई भन्छु, एउटा सानो सानो इक्जाम्पलबाट बुझाउँछु। जस्तै मैले लोएस्ट भ्यालु 5 हालेँ, हाइएस्ट 10 हालेँ है, थोरै बेर पख्नु होला, यहाँनिर हाइएस्ट 10 हालेँ। अब के हुन्छ त, यो स्टार्टको भ्यालु यहाँबाट सुरुमा स्टार्ट इक्वल्स टु लो भनेको स्टार्टको भ्यालु कति भयो त, 5 भयो। अब नेक्स्ट टाइम बढ्दाखेरि 7 हुन्छ, सरी अलि धेरै ग्याप भयो होइन, नेक्स्ट टाइम बढ्दाखेरि 7 भयो, त्यसपछि के भयो त, 9 भयो। फर्स्टमा 5 थियो, 7 भयो र थर्डमा 9 भयो। अब हामीले यसलाई कसरी पत्ता लगाउन सक्छौँ कि यो 9 भन्ने कुरो लास्टमा आयो भनेर? यहाँनिर के हुनसक्छ त, एउटा अर्को केस हेरौँ है। यो त के भयो त, लास्टमा इभेन भएको केस भयो। अब 5 हालेँ र मैले यहाँनिर कति हालेँ त? 9 हालेँ। अब के हुन्छ त? सुरुमा लोको भ्यालु 5 हुन्छ, सेकेन्डमा 7 हुन्छ र थर्डमा हाम्रो के भयो त? सरी, थर्डमा हाम्रो लो भयो। भनेपछि हेर्नु न, स्टार्टको भ्यालु लास्टमा पुग्यो भनेर हामीले कसरी भेरिफाई गरिरहेछौँ? यहाँनिर हेर्नु कि त यहाँनिर स्टार्टको भ्यालु पनि 9 भयो, यहाँनिर हाईको भ्यालु नि कति भइरहेछ त? 9 भइरहेछ। कि त यहाँनिर के भइरहेछ त? स्टार्टको भ्यालु, स्टार्ट भन्ने सिम्बलको भ्यालु 9 भयो र हाईको कति भइरहेछ त? यहाँनिर 10। भन्नु खोजेको कि त इक्वल भइरहेछ कि त 1 ग्रेटर भइरहेछ। भनेपछि हामी के गर्न सक्छौँ त? यहाँनिर अर लाएर एउटा सानो मोडिफाई के गर्न सक्छौँ भन्दाखेरि यदि स्टार्टको भ्यालु हाईभन्दा 1 कम भयो वा हाईसँग इक्वल भयो भनेदेखि के भयो त? यो लास्टको भ्यालुमा पुग्यो भनेर हामीले डिसिजन लाउन सक्यौँ नि। जस्तै कसैको मार्क्स 99 आयो भनेपछि हामीले कसरी थाहा पाउँछौँ त? ओहो, यो त सबसे हाईभन्दा के रहेछ त? एक भ्यालु कम रहेछ कि त 100 आउँछ नि। भन्नु खोजेको कुनै पनि कुरा लास्टमा पुग्यो भनेर हामीले कसरी थाहा पाउँछौँ त? इभेन होस् या अड होस्, कि त लास्टसम्म वा सिमानासँग इक्वल हुनसक्छ कि त त्योभन्दा एक भ्यालु कम हुनसक्छ। त्यो त थाहा पाउनु भएन। कि त यो 9 भयो भनेदेखि के भयो त? यो यदि लास्ट भ्यालु हाइएस्ट भ्यालु 10 छ हो, 10 छ भनेदेखि 9 आयो भनेदेखि भन्नु खोजेको इन केस अफ अड बिजोड सङ्ख्यामा हो, 9मा आएर इन्ड भयो भनेदेखि के हुन्छ? त्यो कि त एक भ्यालु कम हुन्छ कि त 9 हालेको छ भनेदेखि योसँग इक्वल हुन्छ। अरू यसकोमा के हुनसक्छ त? 9को ठाउँमा 11 भयो भनेदेखि 11सँग नि इक्वल हुनसक्छ। भनेपछि हामीले लास्ट कन्डिसन आयो भनेर कसरी थाहा पाउँछौँ त? कि त यो भ्यालुसँग इक्वल हुन्छ। मैले भन्नु खोजेको इफ के भयो भनेदेखि त स्टार्ट, ए सरी क्याप्स लक आउनु भएछ मेरो, start equals to equals to high हो, कि त स्टार्टको भ्यालु हाईसँग इक्वल हुनसक्छ or start equals to equals to A sorry equals to equals to के हुनसक्छ त? हाई माइनस 1। योभन्दा त अरू कुनै पनि कन्डिसन हुन सक्दैन नि, कि त इक्वल हुन्छ कि त ऊभन्दा एक भ्यालु कम हुन्छ, त्यति त हुने हो, हो कि होइन? तपाईँहरूलाई त पक्का थाहा होला, पक्का नै यति हुने हो भनेर हो। ल यहाँनिर फेरि लेस द्यान गर्ने होइन नि फेरि, ए सरी, यहाँनिर लेस द्यान गऱ्यो भने त पुरै चौपट हुन्छ। किन चौपट हुन्छ भन्नु त? किन भनेदेखि सुरुदेखि लास्टसम्म जस्तै 0देखि 100सम्म जाने बेला हरेक भ्यालु के हुन्छ त? 100भन्दा सानो नै हुन्छ। तर फरक के हुन्छ त? फरक के हुन्छ? कुनै 95ले कम हुन्छ, कुनै 93, 97, 92, 90, 93 यसै गर्दै गर्दै आउँछ होइन। तर लास्टको भ्यालु के हुन्छ त? कि त वानले, कि त हाम्रो वानसँग कि त इक्वल हुन्छ कि त वानले कम हुन्छ। त्यही कुरा मैले भने। यहाँनिर हामीले प्रिन्टमा के गर्छौँ त? थोरै मोडिफाई, प्लसको ठाउँमा हामीले के गर्यौँ त यहाँनिर? ल जा, प्लसको ठाउँमा इक्वल हुनु पर्यो, लास्टमा त इक्वल देख्नु पर्यो नि, हामी यहाँबाट इक्वल हटाइदिन्छौँ है। ल जा भयो होइन। होइन भनेदेखि के गर् त? इल्समा ल जा, इल्समा यदि यहाँनिर प्रिन्टमा हामीले मात्र चेन्ज गरेका छौँ है, बाँकी कुरो सेम हो, बाँकी सब फर्स्ट क्लास है, पढाएछौँ नि गीत, त्यही हो, बाँकी सब फर्स्ट क्लास है। हामीले के गर्यौँ त? प्रिन्टमा मात्रै थोरै मोडिफाई गऱ्यौँ है हो। अब यही कुरा के गर्छौँ त हामी? झ्याप्प लाएर कहाँ लिएर हाल्छौँ त हामीले? इभेन्टको नि केसमा ल्याएर हाल्छौँ है। यहाँ वाइलभित्र हाल्ने, यो वाइलभित्र यो प्रिन्टको कुरा छ नि, यसलाई हटाइदिने र के गर्छौँ त? थोरै यसलाई मोडिफाई गरेर यहाँ हेर्नु होला, ए सरी, ल जा भयो होइन। यहाँनिर त्यही त हुने हो नि। ल अब हामी के गरौँ त? कम्पाइल र रन गरेर हेरौँ के आउने रहेछ है। मैले सुरुको अड नम्बर चुज गरेँ, लोएस्ट मैले 5 राखेँ, हाइएस्ट 67 राखिदिएँ। अब धेरै लामो नराखौँ है, दुई लाइन तिन लाइन आउँछ होइन। हेर त अब दामी आयो क्या आएन? 5 प्लस 7 प्लस 9 प्लस 11 इक्वल्स टु 32 आयो। हो, कस्तो दामी भइरहेछ हेर न। अब मैले यहाँनिर 5 हाल्दा नि आइरह, अब म यहाँ के गर्छु त? 6 हाल्दा नि आउँछ। अब हाम्रो के भयो त? प्रोपर प्रोग्राम चाहिँ एप्रोप्रिएट भयो क्या। अब मैले 30, ए सरी, कुन अपरेसन त अडको गरेँ मैले, यहाँनिर 34 हालेँ र यहाँनिर 96 हालिदिन्छु। लज्जा। अब कति गयो त? 35बाट सुरु गरेँ क्या, यहाँनिर कहाँमा इन्ड भयो त हाम्रो? 95मा इन्ड भयो है।
हो, हेर त सबै के भइरहेछ त, प्लस हुँदै हुँदै आयो। हेर न डिस्प्ले पनि कस्तो दामी देखिया छ है। ल अब हामी के गर्छौँ त, इभेन्टको पनि चेक गर्छौँ है। मैले 2 गरेँ, इभेन्टको चेक गरेँ, कति जोड त, अब सबै 34 त के गरौँ होइन, 13 देखि लिएर 56 सम्म। अब 14 देखिबाट हुनुपर्ने हो स्टार्ट यसको। ए equals to sum equals to 770 पो आयो त। सम इक्वल्स टु हामीले अब हटाउनु पऱ्यो है। ल भयो होइन, हेर त 13बाट छ, बिजोर भए पनि यसले के गरेको त, जोड सङ्ख्या 14बाट सुरु गर्दैछ। ल यसलाई म के गर्छु, हटाइदिन्छु। अब हाम्रो के भयो त, प्रोपर प्रोग्राम भयो। ल ल जा, मलाई इभेन्ट नम्बरको चाहियो। ल जा, यी जोडेर देखाएँ होइन सबै, हेर न यी इक्वल्स टु 850 के, हेर न ठ्याक्क हाम्रो मोबाइलको क्यालकुलेटर जस्तै भयो के। हो यस्तै तरिकाले हाम्रो के हुन्छ त, मोबाइल वा ल्यापटपमा प्रोग्राम गरिएको हुन्छ, जुन हामीलाई एकदम हेर्दा सजिलो हुन्छ के। बुझेको बुझेन? अब तिमीलाई थाहा भयो कि हामीले कस्तो गर्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। नर्मल युजरभन्दा नर्मल प्रोग्रामर र अब हामीमा के हुन्छ त, धेरै डिफ्रेन्ट हुन जान्छ है। ल अब के गरौँ त, च्यानल लाइक र सब्सक्राइब गरौँ है। च्यानल लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। अब म के गर्छु, यहाँनिर हाइलाइट गरिदिन्छु है। यहाँसम्म सार्नु त, अब फोटो खिच्नु। अब ल मैले चिन्ह लगाइदिएँ है। अब के गर्नु त, त्यसलाई अलिक थोरै माथि गरिदिन खोजेको, धेरै माथि गएछ है। ल अब के गर्नु त, यहाँसम्म सार्नु है, इलसम्म भयो। मैले यसरी चिन्ह लगाइदिएँ है। भिडियो पज गर्दै गर्ने नि फेरि हेरे हेरे होला फेरि ट्वाल्ल। ल सक्यो होइन, ए धेरै माथि किन गएको? ल भयो होइन हाम्रो। ल हाम्रो के भयो त, लगभग लगभग सक्यो प्रोग्राम। कस्तो दामी भयो होइन प्रोग्राम। ल अब के गरेँ त, मैले आजको लागि बिदा मागेँ। हस् त, धन्यवाद। च्यानल लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। ल हामीलाई तपाईँको सपोर्टको जरुरत छ, तपाईँहरूलाई हाम्रो भिडियोको। ल हस् त, धन्यवाद।